आफ्नै शक्तिमा चुनाव जित्ने गरी तयारी गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अप्ठ्यारो पर्दा देशलाई जोगाउने पार्टी भनेकै माओवादी भएको जिकिर। एमसीसी पारित नभएको भए देश अस्थिरतामा जान्थ्यो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि ढुङ्गा मुढा प्रहार भएको समाचार भ्रामक भएको खुलासा। खैरो हिरोइन कारोबारको गिरोहमा सशस्त्र प्रहरीका हवलदार पनि 11 जना पक्राउ परे। एमसीसीको विरोधमा रहेका नेत्रविक्रम चन्द विप्लवलाई प्रधानमन्त्री देउबाले भने विरोधका कार्यक्रम शान्तिपूर्ण होस्। सहरको अस्तव्यस्तता देखेर मेयर बन्नु पर्ला भनी व्यङ्ग्य गरेको राजेश हमालको खुलासा। गठबन्धनसँग एमाले एक्लै लड्न सक्षम छ नेता योगेश कुमार भट्टराई। माओवादी केन्द्र कर्णालीका प्रमुख सचेतक विष्टद्वारा सांसद र पार्टीबाट राजीनामा। एमसीसी पास गरेको मुख्य कारण पल शाहका म्यानेजर कृष्ण जोशी समेत पक्राउ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदमा पेश गर्ने तीव्र तयारी। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशमा केही स्थानमा हल्का वर्षा पर्ने सम्भावना। अमेरिकाबाट इमेल आएपछि सर्वोच्च अदालतले मेरो सरकार ढालिदियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। देशभरका विभिन्न स्थान तथा फेरि भक्तपुरमा बर्ड फ्लू भेटियो। कोभिडका कारण चीनको चाङगुङ चाङमा फेरि लकडाउन। आगामी चुनावमा नेपाली काङ्ग्रेसलाई कसैले रोक्न सक्दैन प्रवक्ता महत। चितवनमा मोटरसाइकल दुर्घटनामा परी 3 जनाको मृत्यु। भिजिट भिसामा विदेश जान 10 लाख देखाउनु नपर्ने के के छ नयाँ व्यवस्था, यसबारे पुरा जानकारी। कोरोनाको लक्षण नभएका र पूर्ण खोप लगाएकाहरूले अब PCR test गर्न नपर्ने यस्तो छ नियम। निर्वाचन आयोगमा सर्वदलीय बैठक, एमाले आक्रामक, साना पार्टीको चेतावनी, प्रमुख आयुक्तको ग्रिन सिग्नल, तयार रहन आइजिपी खनालको निर्देशन। नेपालमा व्यापार घाटा 38% भन्दा धेरैले बढेर 10 खर्ब 15 अर्ब पुग्यो। पेट्रोलियम पदार्थ भयो मुख्य कारण। नेपाल, भारत र बङ्गलादेश बीच बस सञ्चालन गराउने गृह कार्य सुरु। सङ्खुवा सभामा बस दुर्घटना, मृतक परिवारलाई प्रदेश सरकारले 1-1 लाख रुपियाँ दिने गर्यो घोषणा। रामका बा भारतका होइनन्, ठोरीका हुन्। 10वटा रथ बनाएर दशरथ भएका हुन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गोरु ब्याउँदैन भन्थे, सर्वोच्च अदालतमा गोरु ब्यायो, 5वटा बाछो पायो केपी शर्मा ओली। क्रिप्टोकरेन्सीको कारोबार बढेपछि 4 छुट्टा छुट्टै सरकारी निकायले गर्दैछन् अध्ययन। के हुँदैछ त नियम, यसबारे पुरा जानकारी। रुकुम सिस्नेको जंगलमा दर्जनभन्दा बढी सकेट बम फेला। रुकुम पूर्वमा भेटिएका 10वटा सकेट बम डिस्पोज। एमसीसीको टेन्डरमा प्रतिस्पर्धी बन्न तयार रहन प्रधानमन्त्री शेरबहादुर देउबाको नेपाली व्यवसायीलाई आग्रह। करिब 3 लाख भारतीय रुपियाँसहित विमानस्थलबाट 2 थरी थाई महिला पक्राउ। जागिर दिन्छु भनी कसैले ठग्यो भने प्रहरीलाई खबर गर्नु गृह मन्त्रालय। देशको अर्थतन्त्र ध्वस्त हुँदैछ, हामी निर्वाचनबाट ठेगाना लगाउँछौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बिजुलीको तारबाट अमेरिकी सेना होइन बिजुली नै आउँछ। एमसीसी पास हुँदैमा अमेरिकी सेना नेपाल आउँदैन, भरममा नपराउँ गृहमन्त्री बालकृष्ण खाँड। र जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण कुमार जोशी समेत पक्राउ परेपछि पल शाह झन अप्ठ्यारोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला र दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो प्रसङ्ग पल शाहसँग सम्बन्धित जानकारी दिन चाहे। जबरजस्ती करणीको अभियोग लागेका अभिनेता पल शाहका म्यानेजर कृष्ण जोशी पक्राउ परेका छन्। शाहका म्यानेजर भनिएका जोशीलाई तनहुँको दमौलीबाट आज शुक्रबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। अनुसन्धानका लागि जोशीलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको हो। शाह जोडिएको घटनामा मतियारको भूमिका खेलेको बताउँदै प्रहरीले उनलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा गएको फागुन 11 गते एक गायिकाले शाह विरुद्ध किटानी जाहेरी दिएकी थिइन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई अप्ठ्यारोमा पर्दा जोगाउने र दिशा निर्देशन गर्ने पार्टी भनेकै नेकपा माओवादी केन्द्र भएको बताएका छन्। कर्णाली प्रदेशको सुर्खेतमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले बेला बेलामा परिवर्तनका मुद्दा उल्टाउने र फेरि पुरानी ठाउँमा लिएर देशलाई डुबाउन खोज्ने विरुद्ध माओवादी केन्द्र सचेत भएको समेत जानकारी दिएका हुन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति टिप्पणी गर्दै ओली प्रवृत्ति विरुद्ध आफ्नो लडाईँ जारी रहने समेत बताएका छन्। हामीले सबैलाई स्वार्थ त्याग गर्न तयार भएर नै वर्तमान अवस्थामा सफलताका हासिल भएको उनको भनाइरहेको छ। अहिले आगामी निर्वाचनमा ढुक्क भएर लाग्न समेत उनले निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपाका महासचिव नेत्रविक्रम चन्द लगायतका साना कम्युनिस्ट पार्टीलाई विरोधका नाममा अराजक गतिविधि नगर्न आग्रह गरेका छन्। उनले शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न विप्लवसँगको भेटमा आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। शुक्रबार बालुवाटारमा भएको भेटवार्तामा नेत्रविक्रम चन्द विप्लवले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न आग्रह गरेका थिए। जवाबमा प्रधानमन्त्री देउवाले सरकार सहमति कार्यान्वयन गर्न प्रतिबद्धता रहेको भन्दै विरोधका कार्यक्रम शान्तिपूर्ण रूपमा गर्न आग्रह गरेका थिए। प्रतिनिधि सभाबाट एमसीसी पारित भएपछि नेत्रविक्रम विप्लव सहितका साना दलले सङ्घर्ष गर्दै आएको छ। यसबीचमा राजनीतिक लबिङ समेत गर्दै आएका नेत्रविक्रम चन्द विप्लव आफै 3 बुँदे कार्यान्वयनमा सरकारबाट ढिलाइ भएपछि सोही विषयमा पनि ध्यान आकर्षण गराउन विप्लव बालुवाटार पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। अभिनेता राजेश हमालले काठमाडौँको सहरको अस्तव्यस्तता देखेर मेयर बन्नु पर्ला भनेर व्यङ्ग्य गरेको बताएका छन्। केही दिन अघि सार्वजनिक भएको उनको एउटा युट्युब च्यानलमा काठमाडौँको मेयर बन्नु पर्ला भनेको विषय चर्चाको विषय बनेको थियो। हमालले गाएको गीत गाउँले छिटोको सार्वजनिक कार्यक्रममा बोल्दै शुक्रबार अभिनेता हमालले आफू साँच्चीकै मेयरमा उठ्ने सोच नभएको समेत जानकारी दिएका छन्। उनले कार्यक्रममा देश धेरै परिवर्तन भएको तर ती सबै व्यक्तिगत रूपमा मात्र भएको बताएका थिए। उनले भने व्यक्तिगत रूपमा विभिन्न घरहरू, काफी सहरहरू, होटलहरू बनाउनु भएको छ, तर जुन सरकारी काम हुनुपर्ने हो त्यो छैन। ढलको, पेटीको, ट्राफिकको तारहरूको त्यो अस्तव्यस्तता देखिन्छ। उनले हरेक नराम्रो सहरमा पनि एउटा राम्रो ठाउँ हुने तर काठमाडौँमा त्यो ठाउँ नदेखेको समेत गुनासो गरेका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाबाट इमेल आएपछि सर्वोच्च अदालतले आफ्नो सरकार ढालेको गम्भीर आरोप लगाएका छन्। शुक्रबार पोखरामा एमाले निकट पत्रकारहरूसँगको संघ संस्था प्रेस चौतारीको 9औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै केपी शर्मा ओलीले भने अमेरिकाबाट एक न्यायाधीशलाई आफ्नो सरकार ढाल्न इमेल आएपछि सर्वोच्च अदालतबाट परमादेश जारी भएको दावी गरेका छन्। एकजना न्यायाधीशको अभिव्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ। केपी शर्मा ओलीको सरकार ढाल्नु नै थियो, नढाली भएको थिएन। किन न्यायाधीशहरूको के बिगारिदिएको थियो त्यो सरकारले? केपी शर्मा ओलीले दुखेसो पोख्दै प्रश्न समेत उठाएका छन्। वर्गीय पूर्वाग्रह र विकास विरोधीको षड्यन्त्रको हिस्सेदार भएर न्यायाधीशहरूले आफ्नो नेतृत्वको सरकार ढालेको गम्भीर उनले आरोप लगाएका छन्। परमादेशले संविधानको मजाक उडाएको, जनादेशको खिल्ली उडाएको, जनताको सार्वभौम अधिकार खोसेको र सेटिङमा सबै काम भएको देखाएको पनि उनले बताएका छन्। परमादेशीहरूलाई निर्वाचनबाट ठेगाना लगाउने केपी शर्मा ओलीले चेतावनी दिएका छन्। फरक प्रसङ्गमा पाँच दलीय गठबन्धन अदालतले जन्माएको गोरुको पाठो भएको भन्दै केपी शर्मा ओलीले समेत व्यङ्ग्य प्रहार गरेका छन्। ओलीले पाँच दलीय सत्ता गठबन्धनलाई अदालतले जन्माएको गोरुको पाठोको संज्ञा समेत दिएका हुन्। यसैबीच केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देउवाको ढोका कुरेर बसेको समेत गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। गृह मन्त्रालयले भ्रमण भिसा र सोबाट सिर्जित समस्या समाधानका लागि अध्यागमन विभागलाई 18 बुँदे निर्देशन दिएको छ। भ्रमण भिसा गए उतै बस्ने तथा त्यस्ता व्यक्ति विभिन्न समस्यामा पर्ने गरेका घटना सार्वजनिक भएपछि सरकारले भ्रमणमा जाने व्यक्तिहरूको हकमा कडाई गरेको बताइएको छ। भ्रमण भिसा र त्यसबाट सिर्जित समस्या समाधानका उपाय समाधान सिफारिस गर्न गठित कार्यदलले गएको हप्ता गृह मन्त्रालयले पेश गरेको अध्यागमन प्रतिवेदनमा भ्रमण भिसामा जान 10 लाख रुपियाँ आय देखाउनु पर्ने उल्लेख गरिएको थियो, तर गृह मन्त्रालयले तत्कालका लागि 5 लाख रुपियाँ देखाएर भिजिट भिसामा विदेश जान पाइने व्यवस्था गरेको छ। विभागलाई लेखेको पत्रमा खाडी मुलुकभन्दा बाहिर जाँदा कम्तीमा एक एक पटक र खाडी मुलुक गएको हकमा दुई पटक विदेश यात्राको अभिलेख भएका व्यक्ति, न्यूनतम माध्यमिक तहको शिक्षा वा सो सरहको प्राविधिक तथा व्यावसायिक शिक भई आधिकारिक निकायबाट प्रमाणित भएका वा उच्च शिक्षा हासिल भएका व्यक्तिको हकमा भ्रमण भिसाका लागि आवश्यक व्यवस्था गर्न भनिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। कोरोनाको दुवै लक्षण नदेखेका र पूर्ण खोप लगाएकालाई PCR test अनिवार्य नगराउन स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयले एक सूचना जारी गर्दै अब उपचारका लागि अस्पताल जाँदा कोभिड-19 संक्रमणको कुनै पनि लक्षण नदेखेका र पूर्ण खोप लगाएकाहरूले PCR test गराउन नपर्ने बताएको छ। यसअघि अस्पताल भर्ना हुँदा र अपरेसन लगायतका उपचार गर्नुपर्दा PCR को जाँच अनिवार्य थियो। अब भने त्यो नियम लागू नहुने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। चितवनको इच्छा कामना गाउँपालिका 2 राइलो डाँडामा मोटरसाइकल दुर्घटनामा हुँदा 3 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार शुक्रबार बेलुकी करिब 5 बजे प्रदेश 203 002 प 5986 नम्बरको मोटरसाइकल अनियन्त्रित भई डाँडाबाट करिब 500 मिटर तल खस्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच कोभिड-19 का कारण चीनको चुङचाङ सहरमा लकडाउन भएको छ। कोभिड संक्रमण निरन्तर बढिरहेपछि चीनको उत्तरी पूर्वी सहर चुङचाङमा लकडाउन भएको घोषणा गरिएको छ। यता भने भक्तपुरमा फेरि बर्ड फ्लू भेटिएको छ। दर्शकबिन देशका विभिन्न स्थानमा समेत बर्ड फ्लू भेटिएको बताइएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई दशा लागेको टिप्पणी गरेका छन्। प्रचण्ड र माधव कुमार नेपाल अहिले ढोका कुरेर बस्नुपर्ने अवस्थामा पुगेको पनि केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। पोखरामा आयोजित पार्टी निकट पत्रकारहरूसँगको प्रेस चौतारी नेपालको नवौं महाधिवेशनलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाल जङ्गेबाट पुङ्गे बनेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभालाई उद्घाटन समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपालले पनि भाग लिन सक्ने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। सङ्खुवासभा बस दुर्घटनामा मृतकका परिवारलाई प्रदेश सरकारले 1-1 लाख रुपियाँ दिने जानकारी दिएको छ। प्रदेश नम्बर 1 सरकारले सङ्खुवासभाको मादी 6 मा भएको सवारी दुर्घटनामा परेकालाई आर्थिक सहयोग गर्ने जानकारी दिएको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीका अनुसार बिहिबार सङ्खुवासभाको मादी 6 मा भएको सवारी दुर्घटनामा मृत्यु भएका प्रत्येक परिवारलाई आर्थिक सहयोगको स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराउने जानकारी गराएका छन्। मन्त्री कार्कीले सवारी दुर्घटनाले प्रदेश सरकारलाई स्तब्ध बनाएको बताउँदै मृतक 15 जनाको परिवारलाई आर्थिक सहयोग गर्ने समेत बताएका हुन्। सो दुर्घटनामा घाइते सबैको उपचार खर्च पनि प्रदेश सरकारले नै बेहोर्ने मन्त्री कार्कीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। क्रिप्टो करेन्सीको असीमित कारोबार बढेपछि अर्थ मन्त्रालयले केही समय अघि एउटा कार्यदल गठन गरेको थियो। सहसचिव पुबाल बराल नेतृत्वमा बनेको कार्यदलले क्रिप्टो करेन्सी कारोबारीको अनुसन्धान सकिसकेको छ। त्यो कार्यदलमा राष्ट्र बैङ्कका अधिकारी पनि छन् भने कार्यदल अहिले प्रतिवेदन लेखिरहेको छ। 15-20 दिनभित्रमा प्रतिवेदन लेखेर बुझाउने गरी कार्यदलले काम गरिरहेको छ। दर्शकबिन यसैबीच क्रिप्टो करेन्सीको कारोबार बढेपछि 4 छुट्टै सरकारी निकायले अध्ययन गर्दैछ भने अर्थ मन्त्रालयले बनाएको कार्यदलले केही दिनमै प्रतिवेदन बुझाउने तयारी समेत गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 पवाङको बुर्केल सल्ला जङ्गलमा सकेट बम फेला परेको छ। कालो प्लास्टिकको ड्रमभित्र लुकाइएको अवस्थामा सकेट बम फेला परेको हो। बिहिबार दिउँसो बाख्रा चराउन जङ्गलमा गएका स्थानीयहरूले शङ्कास्पद वस्तु देखेपछि वडा कार्यालयमा जानकारी गराएका थिए। वडाले इलाका प्रहरी कार्यालय पोवाङमा खबर गरेपछि प्रहरी टोली उक्त बमको निगरानीमा खटिएको अध्यक्ष जीवन केसीले बताएका छन्। 10 वर्षे सशस्त्र जनयुद्ध क्रममा लुकाई राखेको बममा सकेट बम हुन सक्ने वडा अध्यक्षले जानकारी दिएका छन्। जङ्गलमा रहेको ओढारमा ड्रमभित्र राखेको वस्तु सकेट बम रहेको प्रहरीले जनाएको छ। बमको संख्या यकिन नभए पनि दर्जनभन्दा बढी धेरै रहेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतबाट गोरु ब्याएको टिप्पणी गरेका छन्। उनले अदालतको परमादेशबाट बनेको सरकारको कटाक्ष गर्दै 5वटा बादशाह पाएको टिप्पणी गरेका हुन्। पेरिस चौतारी नेपालको नवौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, संविधान बाहिर गइकनै हामीलाई यत्रो ठूलो उपलब्धि हासिल गरेका छौँ कि एउटा जननिर्वाचित सरकारलाई ढालेका छौँ, नभएको अधिकार प्रयोग भएको छ अदालतबाट भएको उनले बताएका छन्।